हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर चट्ट लाएर मालिङ्गोको चोया बनाएर अनि चोयाबाट चाहिँ फचेल भन्छन् कसैले होइन, हाम्रो भाषाबाट जग भन्छ होइन, त्यो आलुहरू राख्ने त्यो चाहिँ बनाउन लागिरहेको छु। धेरै टाइमपछि बनाउन लागेको छु होइन म चाहिँ। कृपया भिडियो भने अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला। हेरौँ कस्तो बन्छ आज फचेल। मालिङ्गो चाहिँ मैले यहाँनिर चट्ट काटेर ल्याएर पनि फुटाइसकेको छु। अब यसबाट चाहिँ चोया बनाउनु पर्ने हुन्छ होइन। चट्ट यसलाई चाहिँ मालिङ्गोलाई चाहिँ काटेर ल्याइसकेपछि यसलाई फुटाउनु पर्ने हुन्छ होइन। फुटाएर यसको चाहिँ यसरी चट्टसँग चोया निकाल्नु पर्ने हुन्छ होइन साथीहरू। यस्तो म चाहिँ धेरै टाइमपछि आज बनाउन लागिरहेको छु। हेरौँ बनिन्छ कि बनिँदैन अन्तिमसम्म। चट्टसँगले यसरी मालिङ्गोबाट चोया निकाल्नु पर्ने हुन्छ है त सबैभन्दा पहिला चाहिँ। बाहिर चाहिँ पानी पर्न थालेको साथीहरू। चोया चाहिँ मैले केलाउन सिताएँ होइन। पानी पर्न थालेको, अब बनाउनु पर्ने हुन्छ होइन फचेल चाहिँ। बाहिर पानी परिगयो होइन, चोया केलाउन सकेँ। चोया चाहिँ यहाँ छ। बाहिर चाहिँ मस्त पानी पर्न थालेको छ साथीहरू। पानी पर्न थाल्यो बाहिर। अब यहाँ चाहिँ अलिकति खुल्ला छ ठाउँ होइन, त्यसमा चट्ट लाएर बसेर बनाउने हो। यसमा फचेल बनाउनको लागि फाइदा चाहिने यसलाई टक्क दुईवटा लिने होइन, यसरी चट्ट दुईवटा लिने यसलाई यसरी चट्टसँगले दुईवटा लिनुपर्ने हुन्छ साथीहरू यसलाई होइन। अनि 2-4 वर्षपछि फर्स्टचोटि बनाउँदैछु, कस्तो बन्ला हेरौँ। यसरी अनि त्यसपछि एउटा यसरी थिच्दै, एउटा थिच्ने अर्को उठाउने, एउटा थिच्ने अर्को उठाउने गर्नुपर्छ। यसरी चट्ट लगाएर यसरी चट्ट बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। यसरी यसरी चाहिँ फर्स्टमा थाल्नुपर्ने हुन्छ। अब यसमा थप्दै थप्दै जाने होइन। त्यसपछि भरे अलि ठुलो बनाइसकेपछि यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ होइन। ल मैले चाहिँ फचेल बुनिसकेको छु। फाइनल्ली यस्तो भएको छ होइन। धेरै टाइमपछि बनाएको, त्यही भएर अलिकति राम्रो चाहिँ भएन होइन, त्यही पनि काम दिन्छ यसले यतिकोले होइन। यो चाहिँ विशेष गरी आलुहरू खन्दा यसको प्रयोग गरिन्छ होइन। विशेष त त्यही हो, आलु खन्दा यसले काम दिन्छ, त्यही भएर बनाएको। र मैले चाहिँ यो के का लागि बनाएको भन्दा यसमा चाहिँ फुलहरू रोप्दा ग्रो ब्यागहरूमा ढुङ्गाहरू भयो, काठको टुक्राहरूले चाहिँ ग्रो ब्याग च्यातिदिने भएकोले यसबाट चाहिँ टक्क माटो चालेर अनि फुलहरूको माटो युज गर्नको लागि चाहिँ बनाएको होइन। यस्तो बनिएको छ फाइनल्ली होइन। यस्तो खासै राम्रो चाहिँ भएको छैन, त्यही पनि लङ टाइम पछि बनाएकोले होला त्यति राम्रो बनिएको छैन। यस्तो छ, यो पनि बनाइराख्यो भने राम्रो हुने हो र छोडेर कति लामो समयपछि बनाउँदा यस्तै हुन्छ होइन साथीहरू। ल फाइनल्ली बनिसकेको छ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।